बाबा खाना लिसो खानुस् है।
उहाँ चाहिँ तपाईँको छोरी?
कहाँको छोरी यार, ऊ त मेरो बुढिया हो।
बुढिया? कस्तो गुडिया जस्तो बुढिया त, कसरी पट्याउनु भयो? कहाँबाट चिट्ठा पर्यो?
थोडी यो चिट्ठा हो, यो त पानीपुरी र चटपटेको कमाल हो।
पानीपुरी चटपटे पसल खोल्नुपर्छ क्या रे?
नाना, तपाईँ जस्तोले पसल राखेर केटी पट्याउनै सक्दैन। हामीले मिठो चटपटी बनाउँछौँ। कि कसो बुढिया?
हजुर पनि खाना खाइसक्यो।
अनि तपाईँ पनि आफ्नो गर्लफ्रेन्डलाई यहाँ पानीपुरी खुवाउन ल्याउनुहोस् न त।
हे तेरिका, लु भयो हजुर भयो, यति राम्री राम्री नानी पानीपुरी खुवाएर पट्याउनु हुँदो रहेछ। मेरो गर्लफ्रेन्ड खुइले पनि पानीपुरी र चटपटे भनेपछि हुरुकै हुन्थ्यो। भरे तपाईँले जिन्दगीभरि पानीपुरी खुवाउँछु भनेर पट्याएर चाहिँ खुइलीलाई लानुभयो भनेदेखि त म डुबिनँ। लु भयो, एक प्लेट चाहिँ यहाँ खुइलीको लागि हालिदिनु, म उता लगेर खुवाएर प्लेट ल्याइदिन्छु। खुइली, ओइ खुइली, यहाँ बाहिर आइज त।
किन बोलाएको?
तपाईँ खुइली हो?
खुइली होइन, खुइलीको बाउ हो।
हे तेरिका, अनि मलाई बाउ भएर हुन्छ त? चाहिएको त खुइली हो नि त, खुइली कता गई?
खै कता गई? कामसाम केही गर्दिनस्, गाउँ खाली लखर लखर घुमिरहन्छस् भनेर कराइदिएको थिएँ, कता गई कता गई।
आमै नि, खुइलीलाई त्यस्तो भनेर कराउनु भएको तपाईँले? काम गर्दिनँ भनेर कराउनु भएको? काम गर्छ त खुइलीले, घाँस काट्छे, मल बोक्छे, मेरो जुम्रा हेरिदिन्छे, कपडा धोइदिन्छे, जिउ दुखेको बेलामा मालिस गरिदिन्छे, गर्छ त खुइलीले काम।
ए ढोड, तँ यही भन्न आएको?
त्यो त होइन।
अनि के भन्न आएको त?
खुइलीले यो पानीपुरी एकदम मन पराउँथे, मिठो मानेर कस्तो मजाले खान्थे, त्यही भएर ल्याइदिएको नि। ए भनेपछि खुइली घरमा रहेन रहेछ। लु गएको म लागेको।
ए ए ए ढोड, यहाँ सुन, यहाँ सुन न। खुइली नभएर के भयो त? पानीपुरी त खुइलीलाई भन्दा खुइलीको बाउलाई धेर मनपर्छ। खैले मिठो। ल जा, अरू एक प्लेट लिएर आइज। खुइली आएर खाए खान्छ, नखाए मै खान्छु।
हेलो पानीपुरी दाई।
हजुर।
यो छ नि पानीपुरीको पैसा, उहाँले तिर्नुहुन्छ है, शम्भु सरले तिर्नुहुन्छ उहाँले है।
हस् हजुर, 200 रुपियाँ भयो।
ल हेर, एक प्लेट पानीपुरी खाएर 200मा जाकिहालेछ नि, बिताइहालेछ नि यसले।
कस्तो बेहोरा हौ,
के हो, किन टोलाएर बसेकी?
टेन्सन भइरहेछ नि यार।
ल अनि तिमीहरूलाई चाहिँ के को टेन्सन नि फेरि? टेन्सन त हामीलाई पो हुन्छ त। तिमीहरू त बिहे गरेर जान्छौ, बच्चा पाउँछौ, बुढाले पालिहाल्छ, के को टेन्सन तिमीहरूलाई त? टेन्सन त हामीलाई पो छ त।
अनि बुढाले पाल्छ बुढाले खुवाउँछ भन्दैमा अहिलेदेखिकै केही नखाइ भोक भोकै बस्नु त रिस उठाउँछ यार। जे आए पनि जब त गर्नु परिहाल्यो नि।
ए तेरो यो जब गर्ने उमेर होइन क्या, लभ गर्ने उमेर हो। बरु तँलाई चाहिन्छ भने भन्, म जस्तो ह्यान्डसम ह्यान्डसम केटा खोजिदिन्छु।
यस्तो दियो भने दाँत साँत झारिदिन्छ नि थाहा भन्छ। मलाई केटा चाहिएको होइन, काम चाहिएको।
काम चाहियो होइन दाम चाहियो भन्न बरु। हेर, केटीहरूको जीवनमा दुईवटा अप्सन हुन्छ, कि आफै जब गर्ने, कि जब भएको केटा खोजेर लभ गर्ने अनि पे गर्ने। हेर, तँलाई पहिलो अप्सन कामै लागेन, दोस्रो अप्सन रोज्छस् त?
कति भन्नु हौ, मलाई केटा होइन काम चाहिएको भनेर।
काम त तैँले गर्ला जस्तो लाग्दैन मलाई। तिन ताल खाने बाहेक तँलाई के आउँदैन। जहाँ काम गर्नु गए पनि तँलाई ए तेरो बेहोरा देखेर निकालिदिइहाल्छ। बरु यसो गर, आफै के गर,
आफै के गर्न चाहिँ के, मेरो फ्याक्ट्री छैन केही छैन।
यसो गर न त, त्यहाँ तल चोकमा एउटा होटेल बिक्रीमा छ, राम्रो कमाइ हुन्छ, म त्यो मिलाइदिन्छु, लगानी गर्छस् त त्यतै?
त्यस्तो हो भने एकचोटि हेरौँ न त।
हेर्नै पर्दैन, यो राम्रोसँग चलेको होटल हो।
अनि यति राम्रो चलिरहेको होटल रहेछ त, अनि किन बेच्न लाग्यो हौ?
यी बुढाले गरेर नि 2-4 वर्ष बच्चा नजन्माऊ नजन्माऊ भनेको हतार हतार गर्नु पनि, अनि यत्रो पेट भएपछि अनि यो होटलमा म काम गर्न सक्छु?
बच्चा अहिले नजन्माएर के बुढेसकालमा जन्माउनु त? पैसा भने त जहिले पनि कमाइहालिन्छ नि।
यस्तो बुढा भएपछि यसो होटलको जस्तो ठाउँमा कसरी काम गर्ने होला मैले?
मान्छेको अगाडि हात नलगाऊ।
देखिस् कहिले? हो, यही समस्याले गर्दाखेरि यो होटल बिक्रीमा छ ल, विचार गरे।
नमस्ते दिदी, म आएँ।
आज चाहिँ खासै कमाइ भएन कि यति 10,000 चाहिँ यहाँ टिपिदिनु है।
आज खुइली खासै व्यापार नहुँदा पनि दिनको 10,000।
ए खुइली कहाँ राखे? देखिस् केही कमाइ नहुँदा त 10,000 आउँदो रहेछ। सबै गर्भवती भएर हो कि समस्या यिनीहरूको। किन्दे राम्रो छ, राम्रो चल्छ, किन्दे किन्दे।
अब मलाई यो होटल चाहिँ मन पर्यो। अनि खासमा यसको फिक्स प्राइस चाहिँ कति हो नि?
होटल त 6 लाख पर्ने हो, चलेको होटल हो, तर मैले 5 लाखमा बेच्दैछु।
होइन हरिबाबु, चिया त आफैले लिएर आउनुभयो त, अनि बुहारी खै त?
आजकलका बुहारीहरू के बस्थे हिँडी। दाइ चिया खाउँ।
ए हिँडिन् होइन, यो आजकलका आइमाईहरू पनि के भएको भने लोग्ने विदेशमा हुने बित्तिकै यतातिर चाहिँ पहिला हिँड्नुपर्ने के अचम्म होला। अनि कोसित हिँडिन्?
ए दाईको सोचाइ पनि कहाँ अरूसँग हिँडी भने त नि, माइत हिँडी पो त भने।
मैले त हो न पहिल्यै हिँडिन् कि पो भन्न ठाने नि। अब सबै यस्तै छाप परिरहेको छ, कति खबर त्यस्तै त्यस्तै सुनिन्छ। अब लोग्ने विदेश हुने बित्तिकै यहाँ श्रीमतीहरू पहिला हिँडेरे, दुःख पाए रे, कमाए जति पैसा सबै यहाँ श्रीमतीले बोकेर हिँडेरे भनेर भने सुनेको थिएँ। मैले त त्यही सोचेर भने है भाइ, नरिसाउनुहोस्।
अब महिलाहरूलाई मात्र के भन्नु, पुरुष पनि खराब छन्।
अब खोइ अब खराब भन्ने कि के भन्ने के भन्ने, अब त्यही पुरुष एउटा गएर अमेरिका गएर पैसा पठाएर तपाईँले तलो थपिसक्नुभयो। अब उसैको साथी हाम्रो धने एउटा बुरुस किन्नु पनि खुबी छैन उसको। अनि अब के भन्नु, को खराब को नखराब। बरु त्यो धनेलाई एकचोटि बोलाएर राम्रोसित म सम्झाउनु नि पर्यो, तेरो साथीले कति प्रगति गरेछ ल हेर भनेर देखाउनु नि पर्यो। अनि बाबुले पनि यसो सम्झाइदिनु पर्यो है मेरो धनेलाई। है बाबु, एकचोटि फोन गरेर त्यो कहाँ छ बोलाउनु पो पर्यो।
ल बाले किन फोन गरे फेरि? हजुर बा भन्नु त।
बाबु धने कहाँ छस् त?
बेरोजगारी छोरो कहाँ हुन्छ हौ बा, यही गाउँमा हल्लिँदै हिँडिरहेको छु।
ए तँ त्यहाँ हल्लिँदै हल्लिँदै हिँडिराखेर छस्, अब हल्लिँदै हल्लिँदै यो शङ्खरे घरसम्म आइज नि त।
म अर्कैतिरको लागि हल्लिएको हो बा, शङ्खरेकोतिर हल्लिनु र भने नहल्ली होला।
चुपै लाग्यो अरू। हेर्नु न, यसलाई बोलाउने तरिका मलाई थाहा छ। यहाँ आएर मासु लिएर जा।
मासु त्यसो भए ह्याकुलो ह्याकुलो मात्रै राख्नु भन्नु है बा, अरू चाहिँ मलाई खासै मिठो लाग्दैन, ह्याकुलो मात्रै है।
कुखुरा ह्याकुलो कहाँबाट खोज्नु हो तँलाई?
ए तेरो कुखुरो पो, त्यसो भए छातीको।
ल ल, छाती खाने खालस, लाती खाने खालस, पहिला छिट्टो आइज यहाँ।
ल ल ल आइहालेँ म, फेरि शङ्करेकोमा जानुपर्ने भयो आखुरी। बा खोइ मासु कहाँ छ, दिइहाल्नु त, भुटेर खाइदिइहाल्नु लगेर।
चिया खाउनु पहिला।
ए ल ल ल, लोकल कुखुरा हो नि हुन चाहिँ होइन बा?
हो
मजाले भुटेर खानुपर्छ है, पर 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 पारेर, ब्रोइलर भन्दा लोकलै ठिक हुन्छ क्या। अलिकति चाहिँ झोल पनि हाल्नु पर्छ।
चिया लिउँ बाबु।
हस् हस् हस्।
ल खा। कस्तो छ चिया?
गुलियो छ बा, एकदम गुलियो,
हो यो लरतरी चिया होइन केटा, तेरो साथीले विदेशबाट पैसा कमाएर पठाएको चिनी किनेर हालेको चिया हो। अनि चियाको रङ कस्तो छ?
एकदम कडा छ बा, कडा।
हो यो चियापत्ती पनि उतैबाट पठाएको पैसाले किनेको हो।
अनि किन उतैको मात्रै कुरा गरिराख्नु भएको छ, यताको कुरो गर्नु न।
पुरै उताको छ त नि, कताको गर्नु त? ल हेर त्यहाँ ऊ माथिलो तल
ओए होला होला, त्यो तलो पनि विदेशकै पैसा ल्याएर त्यही पैसाले बनाएको होला, उहाँको टोपी त्यही होला, घडी त्यही विदेशको पैसाले होला। अरू कुरो मलाई थाहा छैन, त्यो कुखुरो चाहिँ विदेशको हो कि होइन त्यो चाहिँ भन्नु त। यहाँको हो भने खाइदिइहाल्नु, उताको हो भनेदेखि मलाई चाहिँदैन।
नकर, जान्ने भएर बोल्दो रहेछ धेरै। हेर केटा, तँलाई अलिकति पनि सरम छैन? तेरो साथीले त्यत्रो प्रगति गर्दाखेरि तँलाई त्यो त्यो ज्ञान छैन?
छ छ
छ भनेदेखि तँ जसरी भए पनि विदेश जानुपर्छ, बुझिस्? होइन? ए ए ए बाबु, किन रोको, के भयो?
टन्न धन कमाउँछु भनेर उहाँको श्रीमान चाहिँ विदेश जानुभएको थियो, बिचरा काठको बाकसमा फर्किँदै हुनुहुन्छ। जाउँ।
के गर्ने त बा, विदेश जाने त होला नि, पासपोर्ट पेस्न कहिले जाउँ म बा?
होइन नि बाबु, तँलाई मैले त जिस्काइदिए पो त, यहीँ सुदेशै बसेर केही गर्नुपर्छ बाबु।
बहिनी धेरै नरो, आफूलाई सम्हाल्नुपर्छ बहिनी।
बहिनी चिन्ता नगर, मृत्यु सत्य हो। ल एक्टिङ चाहिँ दामी गरे यार। ल पखै, ल यो 1000 रुपियाँ छ, बाँडेर ल्याऊ है साथी हो। ल ल ल जाऊ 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 जाऊ, ल धन्यवाद है, धन्यवाद। म्याकुरी सँगै पढेको साथीले त प्रगति नै पो गर्नु नहुने भयो त हौ। आफूलाई खुसी लागेर के गर्नु, बाबामा जहिले दुखी हुन्छन्, फलानाले यस्तो गर, ढिस्कानाले यस्तो गर, अस्ट्रेलिया पुग्यो, अमेरिका पुग्यो, तैँले के गरिस्। मेरो मात्रै बाबामा यस्तो हो कि सबैको बाबामा यस्तै हुन्छन् हौ?
के अरे होटल खोल्नु पर्यो अरे?
अँ होइन हौ बुवा, कहिलेसम्म हजुरको कमाइ खाएर बस्नु हौ? बुढो भएको बाउलाई पाल्ने दिन आएन मेरो। अब म बिजनेस गर्छु, होटल खोलिदिनु।
बिजनेस गर्ने बाउ पाल्ने कुरो चाहिँ एकदम राम्रो हो छोरी, तर त्यो होटल खोल्ने कुरो चाहिँ मलाई मन पर्दैन। त्यहाँ कस्ता कस्ता मान्छे आउँछन् थाहा छ तँलाई? हुलउज्जत गर्छन्, बदमासी गर्छन्, जाँड खान्छन्, फटाइ गर्छन्, केटी जिस्क्याउँछन्। अब त्यस्तो ठाउँ देखिदेखि म छोरीलाई होटल खोल्न लगानी गरिदिन्छु त?
छोरा भएको भए त दिनुहुने रहेछ नि त होइन बुवा? थाहा छ मलाई होटलमा कस्ता कस्ता मान्छे आउँछन्, राम्रा पनि आउँछन्, नराम्रा पनि आउँछन्, दुर्व्यवहार गर्नेहरू आउँछन्। त्यसो भए हामी छोरीहरू चाहिँ के कहिले पनि कामै नगरी बस्नु तिनीहरूको डरले? त्यस्ता मान्छेहरूलाई कारबाही गर्न त सरकार छँदैछ नि, कानुनी कारबाही छँदैछ नि। हेर्नु बुवा, तपाईँले मलाई सधैँ मेरो छोरा पनि तै होस् छोरी पनि तै होस् भन्नुहुन्थ्यो नि होइन? आजदेखि म हजुरको छोरा भएर काम गर्न चाहन्छु। मलाई अरू कुरा थाहा छैन बुवा, त्यो होटलमा राम्रो व्यापार हुन्छ, मलाई जसरी भए पनि किनिदिनु। म त्यो होटल चलाएर मेरो बाउ पाल्न चाहन्छु।
छोराछोरीको खुसी नै बाबुआमाको खुसी भन्छ। के गर्नु त मैले भन्न त? कति पर्छ त्यो होटललाई, कति पर्छ?
5 लाख।
5 लाख त मैले कहाँबाट ल्याउनु? यसो गरगहना गाई भैँसी अन्न बाली बेच्दा 2 लाख मरेर 2,50,000सम्म हुन सक्ला। अब त्यतिले हुन्छ भने म दिन्छु, अरू पैसा चाहिँ छैन मसँग।
अरू पैसाको चिन्ता नगर, म छु, तर होटल चाहिँ तेरो र मेरो 50-50, बुझिस्?
होइन कस्तो तेरो र मेरो हौ? तर म पनि तेरो र मेरो हुन्छ भने। तेरो भनेकै मेरो, मेरो भनेकै तेरो होइन? खुरुक्क मेरो नाममा गर्दैन, ठन्डै साफ भइहाल्छ नि।
ल तेरो नाममा गरिदिएँ अरे मैले, होइन? अनि त्यस पछाडि होटल राम्रोसँगले चल्न थालेपछि तैँले फुत्तसँगले मलाई फसाएर अर्कैसँग पहिला हिँडिस् भने मैले के गर्नु?
होइन पहिला जानको लागि होटलै खोल्नुपर्छ भने अहिले जान सक्दिनँ। कत्रो कत्रो रेस्टुरेन्टको मालिकहरूले म लाइन मार्छन्।
त्यो त वेटर बनाउनको लागि होला नि, मालिक नि बनाउनको लागि त पक्कै होइन होला।
हेर मैले चाहेँ भने नि रेस्टुरेन्टको मात्र होइन, कत्रो कत्रो 5 स्टार होटलको मालिक नि भएर देखाइदिन्छु। तर तै पड्केको मायाले कहीँ जान दिँदैन र पो त।
लो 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 भयो भयो भयो, ल सिधा सिधा भन् त, हामी व्यापार चाहिँ गर्ने कि नगर्ने?
गर्ने अनि माया चाहिँ गर्ने कि नगर्ने?
गर्ने नि, त्यो त छोड्नै भएन नि झन्। तेरिका हेर, हाम्रो सम्बन्ध भनेको आफ्नो ठाउँमा छ, बिजनेस भनेको आफ्नो ठाउँमा छ है। बिहान 8 बजीदेखि राति 10 बजीसम्म बिजनेसलाई टाइम दिने, त्यसपछि सम्बन्ध भनेको त माया प्रेम भनेको त चलिरहन्छ है।
ल ल अनि सुन न, त्यत्रो पैसा चाहिँ कहाँबाट ल्याउँछस् हौ?
जहाँबाट भए पनि ल्याउँछु। अब त्यति राम्रो व्यापार हुने होटल छ भनेदेखि त 15 दिनमा कमाएर तिरिहालिन्छ नि। केटोले 15 दिनको लागि ऋण खोज्यो।
लु यसमा 2,50,000 छ। कति छ अरे?
2,50,000 छ काका
हो ल अब मलाई ले त।
अहिले नै।
लिएन भनेपछि लिएन, त्यसरी होइन।
ए
अघि मैले तँलाई कसरी दिएको थिएँ, हात माथिबाट अनुहार झिलिमिली।
हस्, यसरी
ओ ले हो, अब दिँदाखेरि पनि तैँले मलाई यसै गरी दिनुपर्छ, बुझिस्?
बुझेँ।
कति दिनमा दिन्छस् अरे?
मैले तपाईँलाई धेरैचोटि भनिसकेँ त हौ काका,
मलाई थाहा भएर भएन के, तँलाई पनि थाहा हुनु पर्यो भन् त।
15 दिनमा, 15 दिनमा काका।
हो अब तैँले 15 दिनमा ल्याएर दिस् भने तँलाई अर्को पल्ट पनि यसै गरी म हाँसी खुसी भएर दिन्छु, हो कि होइन?
हो
ल यसरी पत्ता
हस् काका, धेरै धेरै धन्यवाद।
ल
हजुरको यो गुण म वर्षौँसम्म पनि भुल्दिनँ काका। हस् हस्।
ल आका काका हाना बित्थामा वर्षौँसम्म बिर्सिन्न भन्यो।
अनि वर्षसम्म नबिर्सिने गरी लगेकै लगे गर्ने पो हो कि के हो? साउन्ड रेकर्ड त गरेको छु। अब यस्तो साउन्ड त कतिजनाले केरे केचेर गरेर दुरुस्तै निकालिदिन्छन्। ओहो, भिडियो त एउटा खिच्नै पर्यो। ए बाबु, ए बाबु, हेलो माकुरा बाबु, माकुरा बाबु, पख्नु न, पख्नु त माकुरा बाबु।
किन काका?
ल बोलौँ त।
काकाको पनि युट्युब च्यानल। ल घ्याम्पे काकाको युट्युब च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरेर त्यो छेउको घन्टी छ नि त्यसलाई टिङ्रिङ बजाइदिनु होला। धन्यवाद।
हाना बित्थामा के को घन्टी र सन्टीको कुराहरू छ, के को युट्युब च्यानल? भर्खर तिमीले के लिएर गएको?
पैसा।
हो, यसको बारेमा तिमीले सबै कुरा चाहिँ यहाँ विस्तृत खुलाउने गरी भन त लु।
मैले घ्याम्पे काकाकोबाट पैसा लगेको हो, 15 दिन पछाडि तिर्छु।
हेत्तेरिका पैसा लगेको भन्ने हुन्छ, कति लगेको तैँले? 1 रुपियाँ 1 सुक्का कति लगेको?
2,50,000 लगेको हो, म तिर्छु।
हो, यसरी भनेर भन्नु पर्यो नि। फेरि भन त कति कति दिन्छस् रे?
25 गते।
15 गते भनेको होइन?
आइक्यू टेस्ट गरेको तपाईँको दिमागले काम गर्छ कि गर्दैन भनेर जाँचेको। 15 गते ठ्याक्कै 1:45 जाँदाखेरि तपाईँको पैसा म रिटर्न गर्छु काका।
पैसा पनि देखाएछ नि फिजाएर।
यही पैसा हो काकाको, यति नै पैसा म रिटर्न गर्छु।
ओ ओ ल, ओ ल ल ल ल, अब बल्ल प्रमाण भयो नि।
हस् हस्, ल ल
ल जा,
ल, आजदेखि यो होटल हाम्रो भयो। उहाँलाई चाहिँ मजाले बेड रेस्ट गराउनु है, गरुङको सामानहरू उचाल्नु नदिन, झोलिलो खानेकुराहरू खानु, बरु यही होटलबाट लाँदा हुन्छ।
आजदेखि त म पनि साउनी भएँ।
म नभन्न, हामी भन्, त साउ नि म साउ।
अनि यो मोटीले कति छिटो बच्चा पाइसकेको छु।
आज अर्को होटल नि बेचियो।
कहिलेसम्म भुँडी पढाउँदै पैसा कमाउँदै गर्ने हो कि?
होइन, त्यो भुँडी कपडा बेच्दै राख्दै बेच्दै गरेको भुँडी जहिलेसम्म बढायो भने कमिसनको लागि त गर्नै पर्यो नि।
My God, यो त सब कमिसनको खेल मात्रै पो रहेछ त यार।
के रे कमिसनको खेल रहेछ रे? अनि के भन्छ यो खुइली?
ठिकै भन्छ यो खुइली। हेर्दा भने हाम्रो व्यापार नै ठप्प भइरहेछ है। तिनीहरूले त नराम्रोसँग ठगे नि यार हामीलाई।
म्याकुरी बर्बादै भइगयो नि। अब घ्याम्पे काकाको पैसा कसरी चुक्ता गर्ने? ल घ्याम्पे काका त्यतिमा आउँदैछ त।
लु भाग्यो। ए माकुरा धने, हेत्तेरिका 15 दिनमा दिन्छु भन्ने मान्छे त मलाई देख्ने बित्तिकै पो भाग्छ त। हेत्तेरिका। ए धने माकुरा
होइन, यो लिखुरीले मैले कमिसन खाएको कुरा थाहा पाएँ कि क्या हो?
आना बित्थामा। अनि एलिसे किन दौडेको? यो माकुराले यसलाई आधी पैसा पो दिएको थियो क्या कुनै? हेत्तेरिका। ए माकुरा धने, ए माकुरा धने, ए धने माकुरा।
उफ, हेत्तेरी यार, यिनीहरूलाई होटेल चाहिएको थियो, होटेल मैले मिलाइदिएँ त, चोरेर त खाएन नि त। दिमाग थियो, दिमाग लाएर खाएँ।
अब त्यो व्यापार नगर्न छोरी भन्दा मानेन, रुनै खोजी। लगानी त गरियो, अब कस्तो छ तिनीहरूको व्यापार बिजनेस, के चलाएको छ केही भन्दैनन् पनि। एकचोटि फोन पो गरौँ कि क्या हो उनीहरूलाई।
अँ बा भन्नु त।
के गर्दैछौ छोरी?
जुम्रा हेर्दैछु हौ बा।
तँलाई त्यत्रो पैसा मैले जुम्रा हेरेर बस्नलाई दिएको हो? व्यापार छैन कि क्या हो?
व्यापार? व्यापार त अपार छ बा।
त्यसो भए बेलुका आउँदा 1 किलो खसीको मासु लिएर आइज है।
ए खसीकै मासु? ल ल। ए हजुर नमस्कार हजुर, बसौँ न, के खा?
म खान बस्न आएको होइन, भाडा उठाउन आएको। घरबेटी पनि चिन्न छाडियो कि क्या हो?
खुइली, अब आफ्नै घरबेटी पनि चिन्न छोड्छु होला त म, राम्रोसँग चिन्छु नि। हजुर जस्तो यस्तो मजाको घरबेटी, यति ठुलो मन भएको घरबेटी त को होला र यो दुनियाँमा भगवान्। राम्रोसँग चिन्छु नि म हजुरलाई। अब हेर्नु न, व्यापार पनि राम्रो भएको छैन, त्यही भएर यो सटरको भाडा चाहिँ खाजा खाएरै कटाउँ कि भनेर नि।
कहाँ त्यसरी हुन्छ? मेरो नि घर व्यवहार मिलाउनु छ के, पैसा चाहिन्छ, चाँडै चाहियो।
ल ल अब आज त्यस्तै भयो, भोलितिर आउनु। ए भगवान्, कहिलेसम्म यसो भन्दै टार्नु यार, यो जिन्दगी कुन ठाउँमा आएर फस्यो नि।
सुहाएन है सुहाएन, आफ्नो दोकानको चना आफै खाएको सुहाउँदै सुहाएन।
के गर्ने, यस्तै छ कि व्यापार छैन, आफै खाँदै हिँडेको छु।
ए सुन्नु त, तपाईँहरूले धनीलाई देख्नु भएको छ?
अँ देखाएको छु फेसबुकमा।
ए कहाँ देख्नुभएको? बित्थामा फेसबुक टिकटक युट्युबमा कुरो गरेको होइन कि मान्छे जीवित देखेको छ भनेको।
जीवित त देखायो त नि, कहाँ मरेको थियो त नि?
खाना भित्र त्यो भनेको होइन क्या, दुई खुट्टाले टुकुर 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 हिँडेको क्या, त्यतिर वरिपरि कति देख्नुभयो भनेको?
छैन, देखा छैन।
तेरिका हो, कति दुःख दिएको धने, तँलाई भेट्यो भने म ठाउँको ठाउँ त्यही मारिदिन्छु म।
सुहाएन है सुहाएन, दिन दहाडै मान्छेलाई यसरी ठाउँको ठाउँ मारिदिन्छु भनेको सुहाउँदै सुहाएन।
ओ my love, ल होटल किनेछस्, बधाई छ है।
तनाव भइरहेछ यार, हात के मिलाइदियो त मेरो साटो।
मेरो तर्फबाट बधाई छ है धने।
अब होटल त किनिस्, हामी यसो कहिलेकाहीँ खाना आउँदा केही छुट त होला नि।
ए धने, तेरो होटलमा काम छैन? दामी केटी छ कि, त्यसलाई काम लाग्दैन यार।
त मेरो आफ्नै साथी होइन, तैँले भनेको कुरा म काट्छु यार, लगाइदिइहाल्छु नि होइन, के हुन्छ त, लगाइदिइहाल्छु नि। तर अहिले होइन है, खुलीसँग ब्रेकअप भएपछि।
ओ धने हेलो, तँलाई पक्रेर भागेर कहाँ जान्छ? तँलाई पक्न जहाँ भेट्यो त्यहीँ म पुर्लुक्क मारिदिन्छु म। तेरिका कति दुःख दिएको, आरो भएको भए यहाँ पुर्लुक्क ढलिसक्थ्यो होला कि यो घ्याम्पे सुब्बाभरि ठाडोको ठाडै छ।
के गर्ने, जति फटा जति बदमास भए पनि टाइममै घर आउँथ्यो सधैँ। आज यस बेलासम्म आउँदैन, कहाँ गएको हो, के हो, कसो हो, केही अत्तो पत्तो छैन। अब बाघको यस्तो बिबिकी छ, राति भइसक्यो, हिँड्दा हिँड्दैको बाइकमा पछाडि बसेका मान्छेलाई आक्रमण गरेर जङ्गलमा घिसारेर लिएर गएर खायो भनेर भन्छन्। त्यो कुरो सुन्दाखेरि नि सातो जान्छ। आफ्नो छोरो एउटा बिरालो देख्दाखेरि नि तर्सिन्थ्यो। अब यस्तो बाघको बिगबिगी छ, कहाँ चाहिँ गएको होला त?
मालपोत कसम घ्याम्पेले धनेलाई मार्छु भनेकै हो।
मार्छु भनेको रे, एकदम मार्छु भनेको।
मार्छु भन्ने बित्तिकै म मार्छु हो? एउटा कुखुरा मार्नुको लागि त मैले भतिजलाई बोलाएर म मार्न लाउँछु। त्यहाँ मार्ने बेलामा त म डरले थरहरभरि आँखा यस्तो गरेर गरेर हेर्छु भने मैले मार्छु होला त? अनि के कुरा गरेको? सरी भन त दले बाबु, सरी भन।
धनेलाई किन सरी भन्नु पर्यो?
किन भन्नु पर्यो?
हाम्रो अगाडि पनि धनेलाई मार्छु भन्यो हो कि होइन तपाईँले?
तरिका हो, मैले आवेगमा गल्तीले मार्छु भनेको हो। अब आवेगमा मार्छु भन्दैमा मारिन्छ त? त्यस्तै कुरा गर्ने हो भने तैँले पनि त अस्ति बुढीसँग झगडा पर्दाखेरि बुढीले मार्छु भनेको थिइस् त, मारिस् त? खै एक और शङ्ख बजेको त गाउँमा सुनिन त, कुरा गर्छ कति ल। दाजु जे जस्तो भए पनि धनीले चाहिँ 2,50,000 मसँग चाहिँ लिएकै है। फेरि
मलाई सोधेर दिएको थिइस्? अरू कुरो मलाई थाहा छैन, जसरी हुन्छ मेरो छोरो चाहियो।
चाहियो भन्ने बित्तिकै कहाँबाट पाइयो दाजु? अब उमेर बढेको हर्लक्क अल्लारे केटो कति बुहारी चेपेर सहरतिर पो लाग्यो कि?
बुहारी च्यापेर हिँड्या भए बाबुलाई थाहा हुँदैन। अरू कुरो मलाई थाहा छैन, जसरी हुन्छ दिनभरिमा मेरो छोरो निकाल, होइन भने पुलिस केस गरिदिन्छु।
टेन्सनले गर्दाखेरि हो कि क्या ओठ मुख त खर्न खुलुक्क सुक्यो। दाजु एक ग्लास पानी मिल्छ होला?
ए तँलाई पानी, एक पानी कुन चाहिँ पानी खान्छस्?
किन पानी खान्छ?
खाना बित्थामा अनि दाजुले मेरो कुरा नबुझेको हो कि मैले बुझाउन नसकेको हो? ए पिरती प्रसाद कुरो के भने नि, ए दोकाने माइला कुरा तिमी त बुझ्दैछौ। खाना बित्थामा कुरा के भन्दाखेरि दले बाबु एउटा खाना उठेर पो गइछ। ए हो, बरु भन्दै बाबुले मेरो कुरा बुझ्छ।
कुरा बुझ्छ रे, एकदम बुझ्छ, अरू कुरा जान्दैन। मलाई धने चाहियो, धने मेरो मिल्ने साथी हो।
खाना बित्थामा कसैले कुरो बुझ्दैन, मैले आफैले मेरो कुरा बुझ्दैन जस्तो लागिसक्यो। अब के बस्नु यहाँ बस्यो भने मार्छ जस्तो छ मेरो दाजु। खाना बित्थामा कहाँ पो गयो होला यो धने, साह्रै टेन्सन दियो। अनि बाँस झ्याङतिर पो छ कि? अहिलेको ठुलो केटाकेटीहरू केही परिहाल्यो भने बाँस झ्याङ खोज्दै हिँड्छन्। हेत्तेरिका हो, अनि के दशा आइलाग्यो नि मलाई। अनि पुलिस केस पो गर्छु भन्छ त। अब पुलिस केस गर्यो भने त आजीवन म त जेलमै सडेर जाने पो। के गर्नु? खाना बित्था, खाना के टेन्सन आइलागेको, पैसा पनि आफै दिनु त। आमा तपाईँले धनेले देख्नु भएको छ?
देखाएको छैन।
खाना बित्थामा पैसा पनि आफैले दिनु छ, टेन्सन पनि आफैले लिनु छ। हे प्रभु, यो तनावबाट छुटकारा देऊ मलाई। कुखुरा भएको भए पनि भन्नुहुन्थ्यो, अब खसी भेडा भएको भए पनि मुनि मुनि लाला भन्नुहुन्थ्यो। अब यसलाई के भनेर बोलाउनु बोलाउनु होइन, यसले मलाई बौला बनाइसक्यो। हे तेरिका।
ए घ्याम्पे काका, यसो हजुरसँग 10,000 जति यसो सापट्टि दिनुहोस् न छ भने।
ए दिनेश बाबु, बरु खुट्टा ढोक्छु, बरु म जुरुक्कै बोक्छु।
के गर्नुभएको काका?
मलाई यो पैसा माग्ने काम नगर्नु। No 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 no, त्यसो नगरिस्।
यसो दिनुहोस् न छ भने, सापाटी पो मागेको त काकासँग।
नो नो नो, मान्छे बोलाउने रहेछ कि।
खै अलि पर जा।
बा जहिले गोरु गोरु भन्नुहुन्थ्यो, गोरुकै हविगत भयो नि, गोठमा आएर सुत्नु परेछ। अनि तिनीहरू गए,
गए नि डाँका बाबुलाई एक वचन नसोधिकन त्यत्रा पैसा ऋण लिएर होटेलमा गएर सकि छैन।
होटलमा गएर पैसा सकियो, होटलले मलाई सक्यो एक्री। अब त्यो होटल कुनै पनि हालतमा बेच्नु पर्ने हो मैले, नत्र कहाँबाट ल्याएर तिर्नु हो घ्याम्पेको त्यत्रो पैसा।
ल ल डराउनु पर्दैन, घ्याम्पी अलिकति डराइरहेको छ, पैसा तिर्नु नपर्ने पनि हुनसक्छ। तर तँ यो गोठबाट चाहिँ बाहिर ननिक्लिने, तेरो बाहिर खुब खोजी भइरहेको छ, सबले खोजिरहेका छन्। डाँका दुनियाँ छोरछोरीले उहाँ काशी गएपछि घुमाएर तीर्थ घुमाएर लिएर आउँछन् बाबुआमालाई, आफ्नो भने यो उमेरमा आएर झुटो बोल्नु परेको छ, कत्रो पाप बोकाउनु सक्नु पनि।
अब सस्तो झुटो होइन बा, 2,50,000को झुटो हो। बोल्दिनँ नि त, अब बचाउनु है बा, जसरी भए पनि बचाउनु है, मिलाउनु।
ल ल ल अहिले म यहाँ निक्लेँ, जान्ने भएर यहाँबाट निक्लिनु पर्ने होइन, अनि गोठेमा बसिराख।
ल
ल यो ओढ्ने ओढ ढाडा के भयो?
बा बा आउँदाखेरि चाहिँ भातै लिएर आउनु है, फेरि गोरु सम्झेर कुँडो लिएर आउनु होला नि फेरि। तेरिका कति बेला लात्तीले भङ्गै तेरो अनुहार भत्काइदिने हो कि बिजोगै हो।
हेलो, म घरबेटी बोल्दैछु। भाइ तिमी कहाँ हो?
म 5 स्टार होटलमा छु। ए हल्ला नगरौँ है, एउटा इम्पोर्टेन्ट मिटिङमा छु है, हल्ला नगरौँ। भाइ एक कप कफी ल्याइदिउँ त विदाउट सुगर भन्नु त हजुर।
सटरको भाडा चाहिँ नि नतिर्ने, मिटिङ चाहिँ नि 5 स्टारमा गर्ने।
ए तेरिका, अब त्यहाँनिर तिर्दाखेरि आफ्नै खल्तीको निकालेर तिर्नुपर्छ, यहाँनिर अर्काको खाइरहेको छु मजाले बसेर। के ती तिर्छु, टेन्सन नगर्नु न, केही समय कुर्नु न।
भाइ तिमी 10-15 मिनटभित्रमा होटलमा आउने भए आऊ, नत्र म चाबी लगाइदिन्छु।
तेरिका, हे भगवान्, 15 मिनटमा पुगेन भने ताला लगाइदिन्छु भन्छ। बाहिर सबैले खोजिरहेको छैन, कसरी चाहिँ जाने त?
के आँखा दरेर हेर्नुभएको हौ? धनै आउँदैछ त।
आउँदैछ भनेर हुन्छ, आउनु पर्यो नि।
तेरिका, कति हतार गर्नुभएको यार तपाईँले, कति हतार गर्नुभएको? 2-4 दिन फर्किन सकिँदैन?
पर्खिन त म पर्खिन्थेँ नि, मेरो पार्टनरले पर्खिँदैन।
को पार्टनर हो फेरि? Life partner?
होइन, पार्टनर।
मलाई देखेर अचम्म लाग्यो होला होइन? यो सब। हेलो साथी, म त साह्रै तनावमा पो छु हौ।
लु त्यसो भए चोकको रेस्टुरेन्टमा आइज नि त चुस्की हान्नलाई।
आकाकाकाका, हान बित्थामा साथीभाइको साथ भनेको चुस्की लाउनु मात्र त होइन नि हौ। यसो तनाव भएको बेलामा त सरसल्लाह पनि दिने हो नि, होइन?
के तनाव परे तँलाई?
के हुनु नि हौ, त्यो धने भन्ने जन्तु छ नि, त्यसले मसँग पैसा लिएर गएको थियो, अनि समयमै पैसा दिएन, अनि त्यसलाई चाहिँ पैसा दिइनस् भने तँलाई म मारिदिन्छु भनेर फ्याट्ट के भनिदिइहालेको, यता कुखुरा हराउनु उता स्याल कराउनु भने जस्तो भयो। हेत्तेरिका, साह्रै म तनावमा छु हौ म त।
त्यो धने भने खुइलीको बोयफ्रेन्ड होइन?
अच्छा हो त, होइन के तैँले पनि पहिला टराइ हानेको थिइस् कि के हो? ठ्याक्कै पत्ता लगाइस् त।
ए तँ मेरो घरमा आइज न, म तँलाई टेन्सनबाट मुक्त गराइदिन्छु।
तैँले यो घ्याम्पेलाई सजिलैसँग जुटाउन सक्छस्?